चाहनाको मङ्सिरको 14 गते हो।
अस्ति भर्खर भने।
खासमा गाइज म तपाईँलाई यति रिस उठाएँ नि, यसलाई मेरो बर्थडे पनि थाहा छैन, अहिले पनि सोध्नु है।
प्रिय मित्र चाहनाको इनरवेयरको कलर आजको।
खरानी कलर छ होला, हाइनेक।
हाइनेक होइन, अझै भित्रको। उसले तिमीले 8वटा भन्यो, उसको चाहिँ लेटेस्ट 10वटा बोयफ्रेन्ड रहेछ होइन। किनभने गीत चाहिँ हिट, मान्छे किन हिट हुन सकेन त्यति। इनरवेयरको कलर आजको।
खरानी कलर छ होला, हाइनेक।
हाइनेक होइन, अझै भित्रको। डिलिट नगर है फेरि के।
गर्दिनँ, गरेको छैन।
लेटेस्ट मेसेज
फोनमा,
इन्स्टाग्राममा। एन्जिलाको इनरवेयरको कलर आजको।
स्क्वेयर होइन।
हेर्नै बिर्सेछु कि तिमी भन्यो भए त मैले हेर्न आउँदैन।
अरू बेला बोयफ्रेन्ड कतिवटा छ लेटेस्ट?
म गन्नको गन्छु अब। अस्ति कसको लागि रोथ्यो भनिदिउँ।
कानमा
दिदी यार।
गर्छ।
त्यो
प्ले गर्ल।
मैले बुझेँ फेरि, दिदीले के बुझ्यो
जिस्किरहन्छु नि।
मैले नि
भने।
नाइ नाइ, म जिस्केको।
बुझेँ कि दिदीले हजुरले
हाई एभ्रिवान, नमस्ते and welcome back to my channel Rekha Official। र आज मेरो साथमा हुनुहुन्छ दुई ब्युटिफुल अबला नारीहरू होइन। उहाँहरू चाहिँ एकदमै एक हप्ताको टाइमपछि आज फाइनली मलाई टाइम दिनुभएको छ। एकदमै राम्री मान्छेहरू, मेरो प्राय प्रिय मुटुको टुक्राहरू, beautiful singer Anjila Regmi and TikTok queen beautiful Chahana Basyal आज मेरो साथमा हुनुहुन्छ। उहाँहरूसँग म रमाइलो कुराकानीको साथसाथै रमाइलो एउटा छोटो मिठो गेम पनि गर्नेछु। इन्टरभ्यूमा चाहिँ हेर्दा बोर होला, ढिलो नगरी उहाँलाई welcome गरौँ। So let's welcome.
Thank you सबैजनालाई, हामी दुवैजनाको तर्फबाट नमस्ते।
Thank you सबैजना, नमस्ते।
अलेले, what is sweet. के सिङ्गर हो नि त, कति मजाले बोल्ने कि नमस्ते। मलाई चाहिँ फेरि त्यस्तो मिठो बोल्नै आउँदैन, ड्याङ ड्याङ। म चाहिँ अक्कबरे खोर्सानी हो कि तड्का, उहाँहरू चाहिँ लालमोहन होइन। ओके, के गर्दैछौ अहिले?
अब त्यही कामहरू, रेकर्डिङहरू अनि प्लस सुटहरू भइरहेछ, यसरी नै बितिरहेछ दिन।
अनि हामी चाहना
त्यही सुटहरू त्यस्तै गरिरहेको छ।
ब्याक टु ब्याक भिडियोजहरू आउँदैछ अब चाहनाको पनि।
एकदमै राम्रो गइरहेछौ, राम्रो गर्दै जाऊ होइन। टिकटकबाट देखेको मान्छे अहिले म्युजिक भिडियोमा छाउँदा त कति खुसी लाग्दो रहेछ कि त्यो चाहना मेरो बहिनी हो भन्न पनि कस्तो खुसी लाग्ने क्या नि। एन्जिला रेग्मी कसरी सिङ्गर सिङ्गर भन्छ, मेरो बहिनी हो यार भन्नलाई मजा आउने कि होइन।
हामीलाई पनि ओ रेखा दिदीको च्यानल यस्तो राम्रो भइरहेछ, यस्तो राम्रो गरिरहेछ दिदीले भन्दा हामीलाई पनि रमाइलो लाग्छ नि।
कस्तो मजाको मजाको प्र्याङ्कहरू आउँछ। अँ मेरो रेखा दिजु हो त्यो भन्नु हामीलाई पनि मजा आउँछ।
गफाडीहरू हेर न, मैले जे बोल्यो कपी पेस्ट गर्ने कि कस्तो होला। ओके, अनि अहिले चाहिँ ठ्याक्कै नडाडी भन त, रेडी हुन कति टाइम लाग्यो?
1 घन्टा यसलाई, मलाई चाहिँ आधा घन्टा,
अँ आफूले त जहिले पनि तिमी डिक्रिज नै गराउँछौ, तिमीभन्दा ल 10 मिनट बढी होला म बढी चाहिँ हो म।
तर बढी त हो जे भए पनि
थाहा छ
तर
होइन। यो सबै कुराहरू गर्दा यो प्यान्ट साइन्ट आइरन साइरन गर्दाखेरि चाहिँ लास्टै धेरै टाइम लाउँछ यसले।
छोरी मान्छेले यस्तै हो नि, म पनि टाइम त लाग्छ, त्यही भएर मेरो क्यामेराम्यानहरूको अलिकति रिसाउनुहुन्छ कि मसँग, टाइम लागिहाल्छ कि अलिअलि त। चाहनालाई चाहिँ मेकअपमा कुन मेकअप गर्दा चाहिँ, कहाँको मेकअप गर्दा चाहिँ टाइम धेरै लाग्छ?
मलाई आइब्रो बनाउँदा एकदम टाइम लाग्छ।
लास्ट मैले फेरि यही बनाउँदिनँ नि त, मलाई कोर्नु पनि आउँदैन।
तिम्रो त नेचुरल राम्रो रहेछ नि त।
अनि उसले यो बनाउन थाल्छ, मैले सब गरेर भ्याएर आउँछु, यो आइब्रो कोरिरहेको हुन्छ कि ऊ चाहिँ
उसको मेरो सेम प्रब्लम छ, मेरो पनि यसमै टाइम लाग्छ। ओके, हामी मेकअप पुरा बिस्तारै गर्नेछौँ र भोलि रेकर्डिङ छ भनिरहेको थियो, टाइम छैन भनिरहेको थियो होइन, त्यही भएर चाहिँ आज टाइम मिलाएर भेट्ने मौका पायो होइन।
मिलाएर पनि प्र्याङ्क पनि लिइसक्यो भन्नु न।
प्र्याङ्क पनि गर्ने, छोटो मिठो जस्तो एउटा प्र्याङ्क पनि लियो, खुसी लाग्यो। अनि भोलि चाहिँ के कस्तो गीतको के रेकर्डिङ हुँदैछ?
हाम्रो विशाल इन्टरटेनमेन्ट युट्युब च्यानलबाट चाहिँ नयाँ गीत आउँदैछ। त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको छ, 4जना सिङ्गरहरूले गाइरहेको छौँ, रवि ओट, प्रताप दास अनि स्मिता दाहाल र मैले। अनि अब त्यो छिट्टै नै फेरि यो 1 विकभित्रमा नै भिडियो गरेर रिलिज गरिहाल्नुपर्ने प्रोजेक्ट हो, सो छिट्टै आउँदैछ, स्टे ट्युन।
ओके, अनि एन्जिला रेग्मी भनेपछि नचिन्ने प्रायः कोही नै हुनुहुन्न होला। उहाँको गीतहरू जति पनि गाउनुभएको छ सबै सुपर हिट सुपर डुपरै छन्। तर पनि कतिपय चाहिँ गीत चाहिँ सुनेको हुन्छ तर अनुहार देख्दा चाहिँ ए उहाँ हो, यो गीत त मैले सुनेको हो नि भन्ने हुन्छ कि त्यो किन त्यस्तो भयो?
एकदम एकदमै
किनभने गीत चाहिँ हिट, मान्छे किन हिट हुन सकेन त्यति धेरै?
यस्तो हुन्छ। अब यो चाहिँ पहिलादेखिकै प्रायः जसो हामी सिङ्गरहरूको प्रब्लम नै यही भइरहेको कि हलिउड बलिउडतिर हेर्ने हो भने सिङ्गरहरू आफै नै भिडियोमा प्रेजेन्ट हुनुहुन्छ, फिचर हुनुहुन्छ अनि इजिली थाहा हुन्छ। अब नेपालमा चाहिँ कस्तो भइरहेछ भने हाम्रो यहाँ फेस कसको चलिरहेको छ कि चाहिँ केही कुराले क्लिक भाइरल भएर उहाँहरू इन्डस्ट्रीमा लागिरहनु भएको छ भने उहाँहरूलाई इजिली नोटिस भइराख्नु भएको छ होइन। अब सिङ्गरहरूको कुरा गर्ने भने अर्को चाहिँ रियालिटी सोबाट आउनु भएकोहरू, अब जो जो हुनुहुन्छ म्युजिक फिल्डमा रियालिटी सोबाट आउनु भएकोहरूलाई उहाँहरूलाई पनि अब रियालिटी सोमा देखिरहेको हुन्छ, अनि त्यसरी गर्दाखेरि फेस चिन्न सजिलो भइरहेछ नि त। अब जो म जसरी चाहिँ जो आइराख्नु भएको छ हामीहरूको चाहिँ त्यही नै हो क्या, हामी न रियालिटी सोबाट आयौँ न अब युट्युबमा कभर गीतहरू गरेर पहिले नचिनिकन हामीले चाहिँ सिधै नै अफिसियल गीत गरियो नि त, अनि त्यो भएको हुनाले चाहिँ यो प्रब्लम आएको। तर अहिले चाहिँ धेरै माध्यमहरू बनिरहेको छ। कतिजनालाई मैले दिलको भित्तैमा ओइ बस बसेर गएको भन्ने थाहा थिएन होला होइन, तर यो टिकटकको थ्रुबाट पनि अहिले पहिला 50% नेपाली जनताहरूलाई मात्र थाहा थियो भने अहिले 75-80% नै थाहा भइसकेको छ कि यो गीत चाहिँ एन्जिलाले गाएको है भनेर। त्यो अब बिस्तारै हुन्छ, आफूले लेखेको चिज पाउने हो जस्तो पनि लाग्छ।
तर मैले चाहिँ एन्जिलालाई पहिलादेखि नै चिनेको हो कि, किनभने उसको गीतहरू आएपछि नै मैले चाहिँ उसको त्यतिखेर म गाउँमै थिएँ होला, बिचरा काठमाडौँ पनि आएको थिएँ, म गाउँमै थिएँ कि त्यति बेला हुन्छ नि। अब बच्चै बेला त नभनौँ होइन, बच्चै बेला हेरेको भन्दाखेरि मलाई दिदी भन्छ नि त उसले होइन, तर मैले होइन, अनि तर मैले पहिलादेखि के हुन्छ नि भीम बिसी दाइलाई म फलो गर्थेँ, किनभने म इन्डस्ट्रीको एउटा सोख के हुन्छ नि, त्यो भूत सवार चढाए जस्तो मलाई त्यो इन्डस्ट्रीमा आउने यसरी भिडियोमा देखिने रहर भएर होला त्यो सबै। म हिन्दीहरू पहिला के हेर्दिनँ थिएँ कि हुन्छ नि, एनटिभी प्लसहरू हेर्थेँ कि पहिला घरमा टिभी हुँदाखेरि होइन, त्यसोतिर अनि लोकदोहोरी गीतहरू अनि त्यो गीतहरू धेरै फलो गर्ने भएर चाहिँ एन्जिलालाई चाहिँ मैले पहिलादेखि नै चिनेको। अनि हाम्रो फर्स्ट भेट चाहिँ न्यु के अरे पुतलीसँग भएको थियो।
पुतली सडकमा एकदमै याद छ, दिदीले आएर मसँग आफै फोटो खिच्नु भएको मलाई एकदमै याद छ त्यो।
मैले एन्जिला रेग्मी होइन भनेर फ्यान गर्ल भएर फोटो खिचेको हो कि, यस्तो मोमेन्टहरू छ होइन, त्यस्तो फ्यान गर्ल अनि म दिदी के भनेपछि पक्कै मैले पनि के राम्रो गरेँ जस्तो लाग्छ होइन। ओके,
अभियसली तपाईँ मनको राम्रो हुनुहुन्छ नि त।
Thank you. मन के राम्रो हुने हो, रूपमा त केही नै राखेको छ र होइन।
एकदमै एकदमै
ओके, अब यता जोड्न चाहन्छु चाहना बस्याल, उहाँलाई त नचिने कोही नै छैन, किनभने टिकटकले पनि धेरै राम्रो काम गरे। जस्तै अहिले एन्जिलाले भन्यो टिकटकको माध्यमले गर्दाखेरि अहिले चाहिँ यो गीत मैले गाएको भनेर चिनिदिनुहुन्छ भनेर होइन, त्यो राम्रो हो।
अभियसली हजुर।
अब चाहनालाई सोध्न चाहन्छु, चाहनाको चाहिँ अब अस्ति सुटिङ भनेको थियो, सन्चो पनि छैन भनिरहेको थियो, के को सुटिङ हो, कोसँगको सुटिङ हो, कसको गीत के हो थोरै
भन न, कति कति बोला बोला गर्ने क्या म मात्रै।
एन्जिलाले नै भन्छ यो चाहिँ। बोल्देऊ न।
तिमी पनि के बोल न।
मलाई केही
गीत चाहिँ मैले नै गाएको हो, अनि केटा सिङ्गर चाहिँ मेल सिङ्गर चाहिँ नयाँ हुनुहुन्छ, अनि उहाँ नै प्ले गर्नुभएको छ भिडियोमा चाहिँ। अनि अब छिट्टै नै आउँछ होला त्यो गीत पनि, रोमान्टिक गीत छ अलिकति, यो चाहिँ पप रोमान्टिक सङ।
हजुर, सन्डे।
रोमान्टिक। ओके, भनेपछि तपाईँहरू एउटा बेस्ट फ्रेन्ड पनि भन्न चाहन्छु म है, किनभने यस्तो मित्रता छ तपाईँहरूमा पनि, म पनि मित्रता निभाउने मान्छे हो, त्यही भएर मलाई कसैको फ्रेन्डसिप देख्यो भने ओ my God होइन, एकदमै माया लाग्छ, राम्रो लाग्छ कि खुसी लाग्छ। सो भनेपछि अहिले तपाईँले यो सेकेन्ड भिडियो होला तपाईँको, सेकेन्ड भिडियो पनि एन्जिला गीत भनेपछि बेस्ट फ्रेन्ड मित्रता राम्रो छ यहाँ, किनभने साथीले साथीलाई सपोर्ट गरिरहेछ होइन त?
हजुर, सेकेन्ड।
त्यो गर्नु पनि पर्छ एकअर्कालाई सपोर्ट। अब हजुरले मलाई सपोर्ट गर्ने, मैले हजुरलाई सपोर्ट गर्ने, इन्डस्ट्रीमा सबैजना इन्डस्ट्रीभित्र यो फ्रेन्डसिप यो मित्रता सबैले एकअर्कालाई गर्दै गयो भने अझै हाम्रो इन्डस्ट्री अझै धेरै माथि बढ्छ जस्तो फिल हुन्छ कि मलाई। अब त्यो इन्डस्ट्रीको कुरालाई साइडमा राख्ने हो भने उसलाई चाहना र म पहिल्यैदेखि चिनिरहेको, अनि पहिल्यैदेखि नै एकदमै धेरै मिल्ने, अनि यो लास्ट यो एक वर्षदेखि त हामी यति धेरै क्लोज भयौँ, यति धेरै बिचमा ग्याप पनि भयो म काठमाडौँ आइसके पछाडि, तर फेरि ब्याक त्यो फ्रेन्डसिप यति धेरै स्ट्रङ भइरहेको छ। अनि ऊ पनि उसमा डेडिकेसन छ, ऊ एकदमै मेहनत गर्छ, अनि इन्डस्ट्रीमा आउन चाहन्छ, केही गर्न चाहन्छ भने मैले सकेको मैले किन नगर्ने त, why not भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि ऊ डिजर्भिङ छ र अब थर्ड गीत चाहिँ मेरो हुँदैन,
किनकि
फर्स्ट र सेकेन्ड चाहिँ मेरो भयो, थर्ड काम पनि उसलाई आइसकेको छ। एकदमै राम्रो गीत छ, अब ब्याक टु ब्याक कामहरू गरिरहेछ, अझै धेरै राम्रो गर्दै जाओस्
ओके, भनेपछि राम्रो फ्रेन्डसिप छ भनिहाल्नुभयो, त्यो छ छैन भनेर त मसँग थोरै गेम छ, आज टेस्ट हुन्छ होइन। अब गफै दिनलाई हाम्रो फ्रेन्डसिप राम्रो छ, धेरै सपोर्ट गर्छु, मुखले जसले पनि भनिहाल्छ अहिले होइन।
भन्छ।
अब धेरै पत्तर पत्तर नगरिकन अब चाहिँ हामी गेम खेल्नु ल थोरै।
हो एकदमै
बिचरा के पत्तर पत्तर, ऊ बोल्दै बोल्दैन रहेछ,
बोल्छ यो, खै किन नबोलाएको आज?
हामीसँग त बाहिर त खुब बोल्थ्यो त, यहाँ चाहिँ के भएको, डर लाग्छ हो?
अँ भनेर के
होइन, बोल्छु म।
एन्जिलाले के भनेको छ हो कि यस्तो बोल्नु उस्तो नबोल्नु भनेर, अनि किन एन्जिला ल्याएर?
प्लिज
त्यो के हजुरले त्यो भिडियोको बारेमा सोचेको थियो नि, त्यो मलाई थाहै छैन, म के भनौँ, त्यही भएर एन्जेलाले भन्छ भनेर।
उसलाई कस्तो खालको गीत भनेर ठ्याक्क अब एक्ज्याक्टली थाहा नहुन सक्छ नि त, यस्तो के भन्ने भनेर, त्यो भएर के गल्ती बोलिहाल्छु कि भन्ने धेरै
ए त्यही भएर एन्जिला
गलत बोलिहाल्यो भने
कन्सियस भयो। अब स्टार्टिङमा यस्तो हुन्छ, हामी पनि त सुरु सुरुमा कहाँ यति बोल्न सकिन्थ्यो त नि, क्यामेराको अगाडि बोल्नुहुन्छ ल the please.
म पनि बोल्दिनँ नि अहिले पनि। Okay, हामी रमाइलो कुराकानी त गर्ने नै छौँ, योभन्दा पनि अझै रमाइलो गर्नको लागि चाहिँ मेरो साथमा थोरै गेम लिएर आएको छु र गेमको नाम के छ, के होला थाहा छ?
फ्रेन्डसिप टेस्ट
अस्ति जस्तो त होइन नि,
या
किन?
के अरे
कस्तो अस्ति
Choose one, choose any one.
demon र अझै हेलेको वाला।
त्यस्तो होइन, त्यस्तो होइन, यहाँ चाहिँ फ्रेन्डसिप टेस्ट, त्यहाँ चुज गर्नु सबै एउटा गेम पनि बोरिङ हुन्छ नि त दर्शकहरूलाई।
ओके
साझ चाहिँ फ्रेन्डसिप टेस्ट होइन, मैले त्यो एउटा सामान ल्याउनु लाएको थिएँ नि रहेछ
धन्न बच्यौँ हामी। स्कार्फ छ न त, स्कार्फ चाहिन्न होला।
ठुलोलाई फेरि
के के गर्नुपर्ने हो खासमा?
कता गयो अघि?
एउटा त
होइन त स्किप नगरौँ, यता फर्किँदा पनि हुन्छ।
के गर्नुपर्ने? ए हस् ल,
अगाडि नै फर्किदिइराखेँ।
अब यता फर्किँदा हुन्छ भन्नु है, म यता फर्किदिएँ।
ओके,
किन हाँस्नु भयो दिदी, के छ कि त्यस्तो?
म अगाडि नै होइन, अलिकति हाँस्नु त पऱ्यो नि त, फेरि हाँस्ने भने फेस राम्रो देखिँदैन कि, हाँस हाँस।
म त अघिदेखि हाँसे हाँसे।
ओके, किनभने उहाँहरूलाई नचिन्ने त कोही पनि छैन, उहाँको परिचय मैले दिइरहनु पर्दैन होला। यति भन्दै अब चाहिँ थोरै गेम खेल्ने मुडमा छु, किनभने रेखा राई भनेपछि अलिकति रमाइलो दिनै पर्यो होइन, फेरि बोर हुन्छ। अब गेमको नाम चाहिँ समयको माग भन्दा पनि फ्रेन्डसिप टेस्ट। आज चाहिँ उहाँको मित्रता कति राम्रो छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ र यो गेमको नियमहरू भनिदिइहाल्छु ल।
हजुर हस्।
म एकअर्काको बारेमा सोध्छु होइन, एकअर्काको बारेमा सोध्छु।
ए ओके,
यदि तपाईँले उहाँको बारेमा उहाँको फेभरेट या उहाँको केही सही एन्सर दिनुभयो भने चाहिँ
मलाई के
पुरस्कार
तपाईँलाई एकदमै यो रेखाको गुलाबी ओठबाट एक किस होइन, अनि
Oh my god.
ओठमा होइन, ओठमा होइन,
Surprise.
गालामा?
गालामा, कहाँ त्यस्तो गर्नु हुँदैन नि है, फेरि रेखा एकदम शरीफ मान्छे हो
अब दिदीको गालामा किस जहिले खाइरह कि स्पेसलै भएन कि त्यो ठुलो नै, त्यो पनि नै कि का त्यो किस भन्ने कुरा दिदी बहिनी साथीमा त्यो
होइन, लिपमा गर्ने हो भने I'm ready. के ल के
अरू चाहिन्छ भन्न खोज्यो उसले।
नर्मल हो नि त्यो, अरू के
ए होइन, हाम्रो क्यामेरा पछाडि एकदमै राम्रो मान्छे बसिरहनु भएको छ, उहाँले तपाईँलाई एक पप्पी दिनुहुन्छ एज अ फ्रेन्ड।
न न मलाई हजुरको
एज अ फ्रेन्ड
के दिने रे?
हजुरको भयो हुन्छ अरे।
ए ओके ओके ओके, बुझ्नुभयो नि।
बुझेँ।
पनिसमेन्ट चाहिँ अनि तपाईँको फोनमा म त्यतिखेर पनिसमेन्ट ल्याइहाल्छु, अहिले भन्दिनँ, फेरि डिलिट गर्न थाल्छ फोन।
पनिसमेन्ट चाहिँ के?
नै खोइ यहाँ फोनले फोन, यो तिम्रो फोन हो, यो उसको फोन है।
फोन भन्ने बित्तिकै
पनिसमेन्ट चाहिँ यो फोनको कुराहरू हेर्नेछु म। के रे?
मेसेज हेरेर
म्यासेज त के होइन, कन्ट्याक्ट लिस्टमा नाम हेर्न थाल्नु नि।
ओके, अगाडि नडराउ है। ओके, त फर्स्टमा म मेरो छेउमा एन्जिला हुनुहुन्छ, सो म एन्जिलाबाटै जान चाहन्छु। Are you ready?
Yes, I am.
Okay, so तपाईँको मित्र, प्रिय मित्र चाहनाको इनरवेयरको कलर आजको
खरानी कलर छ होला, हाइनेक। खरानी
हाइनेको होइन, अझै भित्रको।
कस्तो त्यो ऊ होला के अरे नै के कलर भन्छ नि, रानी कलर कि के कलर भन्छ नि, त्यस्तै हो
कसरी थाहा हुन्छ उसलाई?
वाउ वाउ रानी
के हो। Not dirty भन। अहिले म अहिले उताबाट हेर्छु।
हुन्छ,
होइन, पनिसमेन्ट पाउनुपर्छ है, त्यो सही हो गलत हो?
त्यो चाहिँ होइन।
ब्ल्याक हो,
हजुर गलत हो, होइन।
ल गलत भइसक्यो तिम्रो पनिसमेन्ट।
गलत भइसकेपछि अब कतिवटा कलर भन्छ, त्यो सबै कलर भन्ने भयो।
रानी कलर हो के हो?
तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
होइन, भरे अब तिमीहरू घरमै गएर कलर घरमै गएर हेर होइन, अहिले चाहिँ पनिसमेन्ट
दिजु हेर्दैन, आफूले थाहा भएछ होइन, त्यही हो त्यही हो त्यही हो, थोरै थाहा हुन्छ तिमीलाई।
के अरे सुन न, यस्तो गर, घरमा जाऊ अनि हेर अनि मलाई म्यासेज गर, दिदी यो रहेछ भनेर है। ओके, तिम्रो फोन कुन हो? यो एन्जिलाको?
हो चाहनाको।
एन्जिलाको दियो
एन्जिलाको। ओके, अँ अहिले नै पाइहाल्ने हो।
ए अहिले पनिसमेन्ट पाइहाल्ने हो। के गरौँ दिदी?
ल खोल, म हेर्दिनँ,
हजुर खोले। हजुर दिदी,
डिलिट नगर है फेरि केही।
गर्दिनँ, गरेको छैन।
लेटेस्ट म्यासेज
फोनमा,
इन्स्टाग्राममा
इन्स्टाग्राममा।
इन्स्टाग्राममा त छैन होला दिदी त्यस्तो केही।
तिमीले गरेको मेसेज हुनुपर्छ क्या लेटेस्ट, तिमीले उताबाट आएको होइन, तिमीले गरेको लेटेस्ट।
कसलाई गरेछु हौ? मैले मदन रिजल दाईलाई गरेको छु, दाई कस्तो छ हजुरलाई भनेर। सन्चो छैन,
दर्शकलाई पनि देखाइदिनुपर्छ क्यामेरामा।
कस्तो छ दाई हजुरको ब्याक भनेर म्यासेज गरिरहेको छु मैले।
ओके, मदनजीले रिप्लाई दिनुभएको छैन, रिप्लाई दिनुहोस् सर। ओके, thank you. अब पालो चाहनाको ल, सेम क्वेसन, एन्जिलाको इनरवेयरको कलर आजको।
ब्राउन।
होइन, पनिसमेन्ट पाउँछ भनेर ढाँट्न मिल्दैन नि फेरि।
हेर्छु अहिले
कसमै होइन, कसम I swear होइन।
हेर्नै बिर्सेछु कि तिमी भन्यो भए त मैले हेर्न आउँदैन।
मेरो
अरू बेला हेर्थ्यो हो।
ब्राउन कलरको छँदै छैन यार बेब, त तिमीले कसरी भन्यौ कि? तिम्रो त एटलिस्ट त्यो कलरको देखाएको थिएँ नि त मेरो ब्राउन छँदै
छ तिम्रो पनि ब्राउन कलरको मैले देखेको छु।
छैन यार।
अब छैन भनेपछि अब पनिसमेन्ट तिम्रो फोन
म हारेँ ल,
पनिसमेन्ट दिनु
के हो दिन्छु?
लेटेस्ट कल नम्बर तिमीले गरेको।
कल नम्बर
तिमीले गरेको।
यो पठाउको नम्बर हो यो। हजुर हेर्न सक्नुहुन्छ, लास्टमा 60 छ।
पठाउ भन्दा क्या डाइरेक्ट देखाइदियो।
सानसानो के ढुक्क भयो नि त, म चाहिँ गर्दै हेरेँ त्यो हुन्छ सानसानो।
ओके, चाहनाको लेटेस्ट कल नम्बर रहेको थियो पठाउ, अहिलेको सहारा। ओके, अब नेक्स्ट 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 ल।
सहारा तपाईँको सहारा। ल
के अरे एन्जिलाबाट चाहनाको होइन खुट्टाको नेलमा कुन कलरको पोलिस छ?
ब्ल्याक।
नो,
हातमा चाहिँ ब्ल्याक होइन, त्यही भएर मैले हात नभनेको।
हातमा ब्ल्याक छ बट खुट्टामा तिम्रै अगाडि लगाएको होइन मैले, अरू कलर याद गर।
मेरो खै सेट त नि होइन, पाउँछ पाउँछ, एकचोटि पाउँछु कि, तर
अब त पाउँदैन, हारिसकेन ल।
ल ट्राई ट्राई ट्राई।
मैले यो लगाऊ भनेर दिएको हो होइन मैले।
म त नजानेकै राम्रो, पनिसमेन्ट दिनुपर्छ।
मसँग कुन कुन पोलिस छ भनेर याद गर्नु। ए रेड हो, रेड रेड हो, हो रेड हो।
रेड हो। अब किस्काइदिउँ न त।
एन्जेलालाई मैले
मित्रता टेस्ट भयो नि त, मजाले भन्यो नि त। अब तपाईँको है, ए तपाईँ तिम्रो भइरहेछ र बहिनीहरू भएर प्लिज माइन्ड नगर्नु ल।
माइन्ड नगर्नु, हामी किनभने एकदमै धेरै नजिक छौँ अनि यो फर्मेलिटी चाहिँ एकदमै गाह्रो हुन्छ नि।
ओके,
म यता फर्किन्छु, यसलाई हेर्छु फेरि।
अलि सजिलो सोचेर दिन्छु।
दिन
के अरे होइन एन्जिला
कतिवटा
के कतिवटा
एन्जिलाको हातमा कतिवटा रिङ छ?
रिङ एउटा हातमा मात्रै गरेर,
ए मैले कतिवटा रिङ लगाउँछु
कतिवटा रिङ?
टोटल दुईवटा हातमा गरेर तिनवटा रिङ छ।
थाहा भइदियो।
ए kiss kiss kiss, wow friendship है। ओके, अब चाहनाको, अब तिमीलाई सोधेँ, उसको उसलाई सोधेँ है, अब तिमीलाई सोध्छु ल। चाहनाको लेटेस्ट ब्रेकअप कहिले भएको थियो?
ब्रेकअप है, ब्रेकअप ब्रेकअप
होइन, लभ परे कहिले परेको थियो?
ब्रेकअप भन्छ त हजुरले,
ब्रेकअप एक त्यो फेरि नाइ भन्न पाउँदैनौ तिमीले, मलाई थाहा छ तिमीले होइन भन्छ फेरि।
अँ, को कस्तो होला
त्यो त मैले जे बुझेँ त्यो ब्रेकअप त हो नि यार बेब, बेब बेब, त्यो बेब त्यो ब्रेकअप त, त्यो ब्रेकअप त हो नि।
ब्रेकअप भन्छ नि त दिजुले। के बेब बेब भन न तिमीले। म मेरो भन्छु म
एक हप्ता, एक हप्ता
हो?
आमा बिचरा दिजु होइन पाउँदैन दि.
हो साँच्ची दिदी, यसले होइन भन्छ मलाई थाहा थियो कि।
अँ कसरी ब्रेकअप भयो त्यो त रिलेसनमै नभइकन ब्रेकअप भन्छ यार, पाउँदैन।
ए ल ल ल ल रियलवाला भन्छु है त, ल रियलवाला।
अब रियलमा ए लभ पनि रियल र फेक पनि। ए यिनीहरू ढाँट्न थाल्यो।
होइन होइन, रोक्नु रोक्नु। असार साउन, असार साउनतिर हो।
हो?
होइन दि, अरे ए केही थाहा छैन मेरो बारेमा।
कस्तो यसले जहिले त्यही भन्छ कि कसम दिदी मलाई अहिले म सब तिमीले हो भनेर सब खोल्छु मैले फेरि कसम
होइन अरे, तिम्रो पनिसमेन्ट छौ। होइन अरे,
The पनिसमेन्ट छिटो छिटो
explanation दिन्छु म
यो
होइन।
एक्सप्लेनेसन दिउँ कसरी भनेर एक्सप्लेनेसन दिन्छु है म बेब्स।
मेरो
कसम
ब्ल्याकमेल गरिरहेको छैन, छँदै थिएन त अनि कसरी रिसेन्टली ब्रेकअप, रिसेन्टली ब्रेकअप
तिमी के हो र जसलाई पनि त्यस्तै गर्ने?
जसलाई पनि पोल खोल्यो। ल अब पनिसमेन्ट खोइ, तिम्रो फोन ल्याऊ।
जानी जानी यस्तो भइरहेछ। ओके the phone ए हो
कस्तो यार अति भयो कि यो खासमा 1 विक।
सुन, लेटेस्ट त्यही नम्बर हेर्छु होइन, कन्ट्याक्ट लिस्ट हेर्छु। कन्ट्याक्ट लिस्टमा कसको नाम के के सेभ गरेको छौ?
एक हप्ता रे
दिदी
नाम के के भनेर सेभ गरेको छौ कि?
कसको त नि, तपाईँले हेर्न खोजेको कसको मैले बुझिसकेको छु।
जे पाइदियो कि मलाई उल्टै।
आफै भनिहाल्यो नि फेरि कसको भनेर होइन।
यो दिदी यस्तै हो, आफै कसको भन्नुहुन्छ दिदीले त्यस्तै केही हेर्न खोजिरह हो। ल अब के हेर्नुहुन्छ, ल हेर्नु
होइन, कन्ट्याक्ट हेर्दिनँ अर्काको, त्यो हेर्नु हुँदैन।
ल हेर्नु न त।
लेटेस्ट पठाउ र रेखा र हाम्रो क्यामराम्यानलाई गरेको बाहेक लेटेस्ट नम्बर कल गरेको कसलाई?
भीम दादा,
ए म त पानको पात देखेर यसमा दादा रहेछ, दादा रहेछ। भीम दाई I love you.
Bhim दादा भनेर थियो, तिमीले लभ मात्र देख्यो पक्कै यो बोयफ्रेन्ड होला भन्ने सोचेर सोधे हो त।
मैले हतार हतार त्यो लभ मात्रै हेरेको, लास्टमा भीम दाइ रहेछ। ओके, अब तिम्रो पालो छ है।
सोध्नु सोध्नु, त्यस्तो केही सोध्नु न खतरा, यसको पनि रङ होस् नि।
एन्जिलाको नि, एन्जिलाको टोटल बोयफ्रेन्ड कतिवटा छ लेटेस्ट?
जानी जानी रङ बनाएको हो।
म गन्न गन्छु अब
ल ल ल, अब भनेपछि केटीहरू चाहिँ माहेर
त्यो अब अति गरियो चाहिँ
म गन्छु, एक सेकेन्ड, नाम त भन्नु भएन होइन, गर्नु पैसा मन पनि
रहेछन्, म मात्रै हो रहेछ सिङ्गल त कि।
गर्नु त त्यस
यसो गर न होला,
रुक्छ नि बिहान।
म आफै भनिदिन्छु नि, त्यत्रो गर्नै पर्दैन मेरो त। अब त्यो यसले त्यत्तिकै बोलेकोहरू नाम पनि गर्नलाई कि
आइएले गरेको पनि
त्यही हो, त्यही हो।
8वटा।
लेटेस्ट एन्जिलाको बोयफ्रेन्ड 8वटा।
मलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ? अघि जस्तो थियो
सही हो?
मेरो एउटा मात्र बोयफ्रेन्ड थियो 4 वर्ष अगाडि, 4 वर्ष अगाडि।
मलाई थाहा हुन्न। होइन, झुट बोलेछ। अझ 4-5 वर्ष अगाडि अस्ति भर्खर ब्रेकअप भएको थियो, रोएको
सही भयो कि रङ भयो? सही भयो कि रङ भयो?
रङ हो, रङ रङ रङ।
मैसँग बसेर रोछ यो। अस्ति कसको लागि रोथ्यो भनिदिउँ? अस्ति भनिदिउँ
आमा कसको लागि?
हजुरलाई अहिले पछि भन्छु।
कानमा भन न।
दिदी यार, यो अति। मेरो एउटा मात्र बोयफ्रेन्ड थियो, 4 वर्ष अगाडि मेरो ब्रेकअप भएको गाइस। त्यस्तो त्यो साथीहरू,
त्यो एक्सप्लेन दिनै पर्दैन नि होइन,
तिमी त किन रोको त्यसको लागि?
साथीभाइ हो के, साथीभाइ।
साथीभाइ हो त्यो, रियलवाला फेकवाला यो वाला त्यो वाला।
किन रोको बाबा, किन रोको तिमी उसको लागि?
अब हेर्छु यही क्वेसन हजुरले सोध्यो भने अब अहिले पुरा औला भाँचेपछि 15वटा पुरा हुन्छ, त्यो पनि मलाई थाहा छ फेरि।
ओके,
तर होइन, यो रङ हो है दिदी, पनिसमेन्ट दिनु।
पनिसमेन्ट दिने हो, रङ हो, मलाई थाहा छैन तिमीहरूको फ्रेन्डसिप हो, म त हाँस्दिने हो, रमाइलो
रङ हो, रङ।
त्यसमा अझै बढी होला नि त अब होइन,
गरिदिने हो। त्यही भएर रङ पनि हुनसक्छ नि।
त्यो
होला त होला है।
8 बा 10वटा थियो
नि हुनसक्छ।
ल ठिकै छ, केही भएन म
कि बा 10वटा थियो, तिमीले 8वटा भनेर।
यस्तो हुन्छ नि त, उसले भनेको, उसले चाहिँ के हिसाबले गर्यो भने उसलाई कोसँग म ह्याप्पी देखिरहेको हुन्छ अथवा कोसँग ह्याङआउट गरेको, ह्याङआउट एज मैले बुझेँ, हामी जिस्केर त्यस्तै गर्छौँ कि। अब भीम दादा हामी हुँदा पनि ए तिमी के यस्तो जिस्केर भनिरहेको हुन्छ नि त, त्यस्तै भयो क्या। मैले पनि ऊ एकजना केटा साथीसँग बोल्यो भने पनि पछि हामीले जिस्काउँदाखेरि उसको नाम लिन्छ नि, उसले त्यो हिसाबले गर्ने होइन, त्यो हिसाबले गर्ने सही हो त्यो हिसाबले चाहिँ।
हो
तर रिलेसनसिपमा चाहिँ म एकजनासँग थिएँ, 4 वर्ष अगाडि ब्रेकअप भएको गलत रङ।
ल ल, गलत भइसक्यो भने उसले तिमीले 8वटा भन्यो, उसको चाहिँ लेटेस्ट 10वटा बोयफ्रेन्ड रहेछ होइन। ओके, अब पनिसमेन्ट, पनिसमेन्ट।
यार 4 वर्षदेखि सिङ्गल छु, 4 वर्षदेखि सिङ्गल छु म।
म त्यही भएर त्यो
अनि भर्खरै रुक होइन।
अस्ति भर्खर
सुनाऊ पनिसमेन्ट तिमीलाई, तिम्रो फोन ल्याऊ, उसलाई पनिसमेन्ट दिने हो नि त हामीले।
ल
ए अँ ल सेट,
तिम्रो वाट्सएप भाइबर के के छ
मेरो वाट्सएप छ।
Latest message?
त्यो वाट्सएप चलाउँदैन के दिदीहरूले?
ए नै चलाउँदैन भने नै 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 चलाउँदैन भन्यो नि त नि, चलाउँदैन भन्यो नै, चलाउँदैन भन्यो।
नै यस्तो चलाउँदैन, चलाउँछ चलाउँछ।
तिम्रो ग्यालेरी जाने, ग्यालेरी जाने
अनि के गर्ने त? तर भन्थ्यो अनि बल्ल
होइन, लेटेस्ट खिचेको फोटो देखाउँदा नि हुन्छ, सिम्पल लेटेस्ट भर्खरै
फोटो
फोटो कुन छ लेटेस्ट?
खिचेको,
सब भिडियो मात्र छ फेरि।
भिडियो मात्रै छ मसँग, फोटो त
नत्र यस्तो भन्दा पनि हुन्छ।
ए मसँग त यो फोटो छ के अरे,
यो फोटो यो चाहिँ हाम्रो यो फोटो चाहिँ म झुक्केँ थिएँ एकचोटि होइन, म त कहिले बिहे गरेछु, यो मान्छे मसँग बोलिरहनु भएको थियो यो सर होइन।
देखाउन केही हुन्न।
अनि त्यस पछाडि म कहिले बिहे गर्यो, कहिले बिहे गर्यो भनेर म झुक्किएको थिएँ कि डमी रहेछ कि बेहुली डमी रहेछ है।
हाम्रो बुटोलको हुनुहुन्छ उहाँ चाहिँ।
मैले तिमीले सेभ गरेर राखेको थिएँ कि उहाँलाई कङ्ग्रेचुलेसन भनेर पठाउनको लागि यो फोटो चाहिँ मसँग सेभ रहेछ, तर मेरो फोटो चाहिँ
ओके रमाइलो। ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ, किनभने हामी फेरि भेटेपछि धेरै बोलिहाल्छौँ कि फेरि हामीलाई दर्शकहरूलाई फेरि बोर पनि हुनसक्छ। अब चाहिँ लास्ट प्लिज है, एक एकवटा क्वेसन गर्न चाहन्छु, त्यही दिन हेरिदिनु होला हस्। ओके, लास्ट क्वेसन एक एकवटा है। अहिले भर्खर मैले तिमीलाई सोधेको थिएँ, पनिसमेन्ट पाइसकेँ, अब तिमीलाई सोध्छु है त। अब तिमीहरूको फ्रेन्डसिप टेस्ट हो नि त यो। सो चाहनालाई चाहिँ कस्तो खालको केटा मनपर्छ र यस्तो यस्तो हुन्छ नि, देख्ने बित्तिकै वाउ यो चाहिँ मेरो लागि पर्फेक्ट छ है, ओ my God भन्ने खालको हुन्छ नि त। देख्न बित्तिकै बेबी भन्न मन लाग्ने खालको कि कस्तो खालको केटा पायो भने चाहिँ ऊ इम्प्रेस हुन्छ कि?
किन हाँस्यो ल?
उसलाई चाहिँ अलिक क्युट खालको केटाहरू, कोरियन लुक्स भएको खालको अलिकति, त्यस्तै क्युट क्युट खालको स्यामुल छ नि उसको, स्यामुल जस्तो त्यस्तो अलिक क्युट खालको केटाहरू चाहिँ उसलाई एकदम धेरै मनपर्छ कि।
लाइक अझै भनेपछि क्युट देख्यो भने चाहना इम्प्रेस भइहाल्छ।
त्यस्तो होइन, उसले फेसको मात्रै कुरा गर्यो होला होइन, बिहेभियरहरू बानी बेहोरा पनि।
त्यो त अब बानी बेहोरा त अभियसली त्यो म्याटर त सबैलाई गर्छ, त्यो कुरा म्याटर त त्यसलाई साइडमा राखेर उसलाई कस्तो खालको भन्दा
तिमीहरूलाई होइन, तिमीहरू नडराउनु त हुन्छ, किनभने यो क्वेसनमा तिमीलाई पनिसमेन्ट छैन, तिमीहरूलाई यो फ्रीमा छोडिदिएको मैले।
यस्तो उसले चाहिँ कस्तो छ भने ऊ धेरै एकदम पछिसम्मको सोच्दैन कि। ऊ के छ भने सर्टेन टाइमको लागि सोध्छ, सर्टेन टाइममा सर्टेन टाइमलाई रमाउँछ, सर्टेन टाइमको लागि सोध्छ नि त ऊ।
ए
नै, रमाउने भन्नाले त्यस्तो रमाउने भन्न खोजेको होइन त, त्यो त मान्छे अरे यार त्यो भनेको होइन नि त, मैले अरू कुरासँग रिलेट गरेको जस्तो लाइफमा चाहिँ उसले सर्टेन टाइमको मात्र लागि हेरेर एकदम इन्जोय, आफ्नो लाइफ इन्जोय गर्न खोज्छ भन्न खोजेको कि नेपालीमा चाहिँ रमाउँछ भयो होइन, इन्जोय गर्न खोज्छ।
भन्दासम्म भन्छ त्यसै होइन होइन मैले त्यो भन्न खोजेँ होइन रे।
अनि उसले लाइक अब अहिलेसम्म उसको लाइफमा त्यस्तो पर्फेक्ट मान्छे आएकै छैन कि मैले भन्छु होइन। मैले जति उसलाई चिनेको छु नि, उसले उसको लाइफमा कस्तो मान्छे चाहिन्छ भने ऊ एकदमै बच्चा खालको छ, ऊ कस्तो छ भने उसलाई एकदम धेरै केयर गर्नुपर्छ, अनि यत्तिकै भयो भने एकदमै थला परेर बस्दिन्छ होइन, अनि एकदमै के उसलाई एकदमै प्याम्परिङ गर्नुपर्छ, अनि उसलाई एकदम केयर गर्नुपर्छ, त्यस्तो खालको मान्छे चाहिँ उसलाई चाहिन्छ। तर उसलाई चाहिँ आफू जस्तै खालको मान्छेहरू चाहिँ मनपर्छ, त्यति हो।
आफूसँग मतलब हुन्छ नि म जस्तो छु मेरो बिहेभियरसँग म्याच खाने टाइपको चाहिँ मलाई मनपर्छ। तर उसले कुरा गर्दाखेरि चाहिँ के भनेर भन्यो भने ऊ एकैछिनको लागि सोध्छ भनेर भन्ने त्यो
भनेपछि टाइम पास गर्छ, प्ले गर्ल।
नो वे, त्यो त म त एकदम डिप जानेवाला हो होइन।
नै त्यस्तो भनेको होइन। ऊ फेरि खत्रै दिप जानेवाला हो फेरि एकदम रोय।
बिचरा। म भन्दा नि डिप जाने हो, म त नेपालको सबैभन्दा डिप्प जाने म मात्रै भनेको थिएँ।
यस्तो हो कि माया गरिसकेपछि मनभित्रबाट यति माया दिनु पर्यो कि होइन, छोडेर गइसकेपछि पनि उसलाई याद आओस् कि अँ माया त मलाई त्यो केटीले मात्रै गर्थ्यो कि, त्यस्तो टाइपको मलाई माया लाग्छ कि होइन, लाग्छ।
नाइस, दामी दामी दामी, सही हो।
अब एन्जेलाको कुरा गर्दा
ओके, भनेपछि तिमीलाई त्यस खालको के
मम्मी मलाई लाज लाग्यो।
उसको चाहिँ धेरैवटा बोयफ्रेन्ड छ नि, कसको बारेमा भन्ला भनेर डराएर
म त्यही सोचिरहेको
बिचरा जो कोही छैन।
उसको उसलाई भन, उसलाई कस्तो खालको केटा मनपर्छ?
भाइले, अझै भाइले जहिले पनि दिदी एउटा बोयफ्रेन्ड त बनाउनु के भन्छ मलाई, सोध्नु नपत्याए। तपाईँ अघिदेखि मान्छे हेर्ने मान्छेलाई साँच्ची नै यसको टन्नै बोयफ्रेन्ड छ कि जस्तो लागिरह होला, तर साँच्ची नै म 4 वर्षदेखि सिङ्गल नै छु।
हो
खास हजुरको क्वेसन एउटा थियो, एन्जेलालाई आन्सर दिँदा अर्को थियो, तर म चाहिँ एउटै मैले दिन्छु होइन।
अँ ल ल ओके ल, इमान्दारी भएर देऊ त एन्जिलालाई कस्तो खालको केटा देख्दाखेरि?
एन्जेलालाई चाहिँ एकदम एन्जेलालाई नोन फेस हुन्छ नि, अब जस्तै आफ्नै इन्डस्ट्री लाइनको नै चाहिन्छ होइन। उसले भनिरहेकै हुन्छ जति बेला पनि। आज पनि यो कुरा गरेको थियो, दिउँसो नै कुरा गरिरहेको थियो एकदम।
मुझे पता था।
ए एकदम मुझे पता छ भन्छु त हजुरले त,
होइन कि भन न, म जिस्किरहन्छु नि।
दिदीले मैले बुझेँ फेरि दिदीले के बुझ्यो भने।
मैले नि बुझेँ कि दिदीले हजुरले किन प्लिज हजुरले के भन्छ भने पनि मैले बुझेँ,
नाइ नाइ, म जिस्केको जिस्केको भन, तिमी भन, तिमी उता नहेर।
ल ल
उसले भनेपछि म बोल्दै बोल्दैन रहेछ, भन छिटो।
त्यही नै हो।
त्यही नै हो, त्यति मात्रै हो।
मैले त्यत्रो लामो भने त्यति मात्रै हो।
अब त्यो हरेक केटीले त
कस्तो केटा देख्दा चाहिँ उसलाई बोल्न मन लागिहाल्छ कि हुन्छ, नचिनेको मान्छे पनि स्ट्रेन्जर देख्दा पनि वाउ भनेर परिचय गर्न मन लाग्दो होला नि त। कस्तो केटा देख्यो भने चाहिँ एन्जिलाको मुख बन्द हुँदैन, मुख आ भइहाल्छ। फेरि के सोच्ला फेरि आ।
हटनेस
वा, तिम्रो र मेरो चोइस मिल्दो रहेछ अरे कि।
म सब सम्झिँदै भन्छु है, हट प्लस बोल्ड अनि पछि अलिकति चाइल्डिस टाइपको बिहेभियर है।
बोल्ड
आमा, मनमा लड्डु फुटिरहेछ एन्जिलाको।
अनि त्यसपछि
को होला त्यो भाग्यमानी?
ऊ जतिजनासँग गएर बोल्नु उसलाई मतलब भएन, तर उसलाई आएर टाइम दिन पऱ्यो, उसँग बोल्यो त्यही
ए भनेपछि केटाहरू जतिसँग बोले नि भयो, तर उसलाई टाइम दिनु पर्यो।
भएन होइन, जतिजनासँग उसलाई चाहिँ टाइम दिन पऱ्यो त्यही हो। होइन भने होइन भन ल, भन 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 भन।
त्यस्तो के पनि
अनि हुक्का, स्पेसली हुक्का धेरै तान्ने
पकड पकड।
पकड गई होइन, किनभने उसले पनि हुक्का तान्छ नि त।
ए यो अति भयो
ल कट गरौँ होइन, भन्नुपर्दा त्यही लास्टमा चाहिँ एउटा कुरा होइन,
काटेर टान्ने
हुक्का तान्ने मै मन पराउँछ क्या उसले।
उसलाई चाहिँ म्युजिक फिल्डकै अननोन फेस नै
होइन। म्युजिक फिल्डको भन्नाले पनि लाइक होइन, मैले त्यसरी म्युजिक फिल्डकै भनेर नि भन्न अलिकति एक्सप्लेन गरिहालेँ है, मेरो फेरि यस्तो नराम्रो बानी छ। लाइक अघि पनि हाम्रो कुरा भएको थियो कि, अनि यत्तिकै अब रिलेसनसिपको कुरा गर्दाखेरि ठ्याक्क कहाँनिर ए सनम पुरीको गीत बजिरहेको थियो, अनि अस्मी दिदी र सनम पुरीको कस्तो र क्युट रिलेसनसिप छ नि त, अनि कस्तो राम्रो, अनि त्यस्तै यस्तै हामी अब दुईजना भइन्छ के के कुरा गरिन्छ नि त साथी साथी।
ओइ छिटो न, अब म यो क्यामेरा अफ गरेर को भनेर मलाई सुनाउला, मलाई कस्तो सुन्न आतुर भइसक्यो।
अनि मैले चाहिँ ए नाम सुन्न, नाम त त्यस्तो के भन्छ,
अनि
नाम सोधिन्छु म भन्छु हजुरलाई, ल
नाम बिना के? ल ल आहा, ओके, अब म बन्द गर्छु ल।
म नाम सुनिहाल्छु भन्छु नि होइन।
अहिले क्यामेरामा भन्ने।
अहिले होइन, नाइ नाइ अहिले नभन्नु।
ओके, सो अहिलेको चाहिँ हाम्रो कुराकानी सकियो जस्तो लाग्यो मलाई, किनभने हामी धेरै बोल्छौँ। अब क्यामेरा अफ गरेर हामी बोलौँला यो कुराहरू चाहिँ होइन, लुकाउनु पाइँदैन कुरा। अब थोरै कस्तो लाग्यो आज गेम? अब आँसु कन्ट्रोल फेरि तर्सिन्छ।
एकदमै धेरै रमाइलो भयो। लाइक सुरुमै पनि हामी सोचेकै थिएनौँ, किनभने इन्टरभ्यू नै लिने भनेर आएको थियौँ, तर दिदीले प्र्याङ्क पनि गर्नुभयो। हजुरहरूले हाम्रो प्र्याङ्क भिडियो पनि हेर्न सक्नुहुन्छ होइन अलिक दिनमा। अनि इन्टरभ्यू पनि एकदमै हामीले हिजोदेखि के सोध्ने होला दिदीले के के भनेर, खासमा गाइज म तपाईँहरूलाई यति रिस उठाएँ नि, यसलाई मेरो बर्थडे पनि थाहा छैन, अहिले पनि सोध्नु होइन, दिदीले बर्थडे सोध्छ भनेर भन् कि भन् भनी गेस गर भन्दा भन्दा गर्दै गरेन, उसलाई मेरो बर्थडे नै थाहा छैन। यस्ता छन् साथीहरू पनि।
असारमा हो, असारको 22 हो कि 29 हो?
चाहनाको चाहिँ कहिले हो?
चाहनाको मङ्सिरको 14 गते हो।
अस्ति भर्खर मनाएको थियो।
त्यही भएर याद छ, नभए हुँदैन थियो।
अब उसको चाहिँ कहिले हो त?
प्लिज ल, मेरो पनि त मनाएको थियो नि बुटोलमा,
असारमा हो, असारमा
असार कति गते?
मनाएको होइन।
लकडाउनको बेलामा परेको थियो, यादै भएन कि
उसलाई उसको दिमन दाईको याद छ, 22 23 भन्दै बसिरहेको, त्यही भएर मेरो याद छैन।
लकडाउन भयो।
तिम्रो। त्यसो भए डिमन दाईसँगै हो, मतलब एक दुई दिन यताउता हो भन्नु खोजेको कि।
5 दिन हो मेरो, 28 हो ल, अब याद गर, 28, असारको 28।
5 दिन हो, 28 28 असारको 28 गते हो गाइस।
ओके, यो बर्थडे आएपछि नि यो बर्थडे डेट
एकदमै धेरै रमाइलो भयो, कहाँ थियो कहाँ पुग्यो कि टपिक, हे भगवान्।
ओके, र
एकदमै धेरै रमाइलो भयो। हाम्रो फ्रेन्डसिपको टेस्ट भनेर भन्ने हुन त हामीले एकअर्कालाई एकदमै धेरै राम्ररी चिन्छौँ। यसरी सोद्धाखेरि के भनिन्छ के के हुन्छ, त्यो रमाइलो मात्र थियो यो सबै, माइन्ड नगरिदिनु होला यसलाई चाहिँ।
लास्टमा मेरो सरलाई
अनि हाम्रो रेखा दिदीको च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि हाम्रो यो इन्टरभ्यू हेरेर चाहिँ कमेन्ट गरिदिनु होला कस्तो लाग्छ नि, प्लिज गाली नगरिदिनु होला।
इन्टरभ्यूलाई
धेरै हाँस्यो भनेर गाली नगरिदिनु।
यो just for fun, just for fun game रमाइलो थियो।
यो
तिमी के भन्छौ लास्टमा?
म त्यही भन्छु, अब के कति कति बेला शब्दहरू हामीले के के भन्यौँ फ्लोमा जाँदाखेरि होइन, नरिसाइदिनु होला, त्यसको लागि सरी भन्न चाहन्छु। र यस्तै गरी
अनि मेरो च्यानल सब्सक्राइब गर्नु भन्न।
एकदमै रेखा राई दिदीको च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।
रेखा राईजीको च्यानललाई चाहिँ नि प्लिज सब्सक्राइब गरिदिनु होला र माया अहिलेसम्म जति दिनुभएको छ त्यति दिइराख्नु होला मेरो दिदीलाई।
अनि छिट्टै छिट्टै सिल्भर बटन
छिटै छिटै सिल्भर बटन।
अनि हामी केक काट्ने
वाउ वाउ, त्यो दिन आयो भने यति रमाइलो गर्छु म होइन।
है।
आओस् छिटै, तपाईँहरूको माया पायो भने पक्कै पनि आउँछ।
अनि हाम्रो कामहरू आउँदैछ, नेपाली म्युजिकलाई सपोर्ट गरिदिनु होला, चाहनाको भिडियोजहरू आउँदैछ, मेरो गीतहरू आउँदैछ, सपोर्ट गरिदिनु होला हामी सबैजनालाई। Thank you.
हामी फेरि पनि उहाँहरूको गीतको प्रमोसन या त गीतको रेकर्डिङ फेरि पनि के हामी त्यस्तो प्रमोसन लिएर नै आउने नै छौँ। अहिले चाहिँ हामी यति भन्दै बिदा हुन चाहन्छौँ। See you next episode, bye.
नमस्ते, बाई।